मलाई त टोक्दियो। ओहो माछै क्या हो यार।
एकदम वाइल्ड।
यो चस्मा
नठुङ्गो सरलाई भनेर अहिले ब्रिडिङको टाइम भएको भएर लगाइदियो।
ए फ्रन्टलबाट देख्दैन रहेछ।
अनि हामी चाहिँ अब यो
अट्क्यो अट्क्यो।
के छ आत्महत्या गरे त? बोकासँग प्रकाश भुजेलको लडाई हो।
मैले यहाँ गोठालो फार्म हाउसमा यहाँ जो आएर बस्नुहुन्छ यहाँ छोरै पाउने मन्त्र छोडिदिएको छु। ल ल है ल यो ढ्याप हान्दैछ यहाँ छोरै हो।
हुन्छ बसौँ न।
कहिले यो त म पहिला त देखेको थिइनँ त, त्यहीबाट हिँड्दाखेरि धेरै भएर 3 वर्ष भइसक्यो।
भयो 3 वर्ष भयो, फार्म 4 वर्ष।
किन म देख्छु त? यो चाहिँ पुरा दाउरोबाटै हो तपाईँहरूको खानाहरू सबै दाउराबाटै?
दाउरा ठुलो दाउरा पनि चलाउँछौँ, ग्यास पनि चलाउँछौँ। आइटम हेरेर
आइटम यो दाउरो या बालेसी यो छ्वाली यसरी राख्दा आगो लागि हुने सम्भावना बेसी
यताबाट खिच्न पर्ने नि।
आउट गरिसकेको
हुन्छ। तपाईँले यो कुरामा चाहिँ भोलि क्षति नहोस् भनेर पहिल्यै आगोलाई चाहिँ अलिकति खुल्ला जस्तो कि जस्ताकै टहरमा चाहियो।
भित्र जस्ता छ, भित्र चाहिँ जस्ता छ सर।
हतपत आगो नलागोस् न होइन, संरचनाहरू बनेको चिज बल्नु जल्नु राम्रो होइन नि त।
नमस्कार हजुर।
गोठालो फार्म हाउस यहाँ चाहिँ जङ्गलभित्र आएको जस्तो पुरै काली चाहिँ काली देखियो।
आज हजुर
उतापट्टि कुखुरा हेर्नै बाँकी छ, अर्को गाई भैँसी हेर्नै बाँकी छ, बाख्रा यो अचम्मै रहेछ यहाँ त।
गाई भैँसी बाख्रा तरकारी खेती
काठमाडौँमा म आफै यस्तो ठाउँ यहाँ रहेछ, म चाहिँ अन्त चिडियाखानातिर हेर्न जानु पर्थ्यो भने आज त यहीँ आएर हेर्न पाइयो। भित्रै त्यो पनि पसेर हेर्नु न, छुन जान नि पाउने। ऊ यो के हो यो कालिजको आँखामा चस्मा किन?
पाउने यो चस्मा लगाइदिएको। यो अब ब्रिडिङको सिजन भयो नि त, यो यिनीहरूलाई चस्मा लगाएर गएर ठुङ्दिन्छ
ए मान्छेलाई?
होइन, कालिजलाई नै। यिनीहरू यस्तो वाइल्ड हो कि एउटाले अर्कालाई ठुङ्गेर एकअर्काको मासु नै खाने हो कि, खतरा यस्तो वाइल्ड।
ए हजुर, यस्तो खतरा
संसारमा चरामध्येमा सबभन्दा वाइल्ड प्रजाति कालिज।
कालिज
यो चाहिँ फ्रान्सबाट आएको। बाबु एउटा कालिज समाउ, उताबाट आऊ।
यो फ्रान्सको।
चस्मा लगाएको समाउनु है चस्मा।
चस्मा लगाएको कालिज यो फ्रान्सबाट अन्डा आयो, त्यो अन्डाबाट फर्स्ट 3 वर्ष अगाडि हामीले उत्पादन गऱ्यौँ, त्यसैबाट चाहिँ हामी ब्रिडिङ
हजुर। ओ my God, wow, दामी दामी। मलाई त टोक्दियो। ओहो माछै क्या हो यार।
एकदम वाइल्ड हुन्छ यो चाहिँ।
ओहो ओ my God,
अँ ल
गुरु के ठुङ्ग्यो?
यो चाहिँ चस्मा पख्नु है
मलाई त यहाँ कानमा चिथार्दिएछ
ए
ल, गोठालाको चिन्ह भयो गुरु, केही हुन्न।
हो।
गोठालालाई कान के गाह्रो छ नि काम गर्नु।
वाउ,
ल चस्मा पनि लगाएको छ।
हेर्नु त कस्तो कलरफुल छ है।
यो चस्मा
नठुङ्गो सरलाई भनेर अहिले ब्रिडिङको टाइम भएको भएर लगाइदियो।
ए फ्रन्टलबाट देख्दैन रहेछ।
अनि हामी चाहिँ अब यो
कस्तो तगडा रहेछ नि।
ब्रिडिङको टाइममा यसको यो छडी पनि काट्नुपर्छ।
छडी भनेको खुट्टा।
यो ब्रिडिङको टाइममा यो पोथीमाथि ब्रिड गर्न जान्छ नि हिट भएपछि, अनि यो छडीले त्यसको काहीँ घाउ भएर रगत देख्यो भने अरू सबै गएर त्यो रगत खाने ठुङ्ने सब लाइन लाएर मार्छन् कि।
हजुर, एउटाको आयो भने सबैले टोकी टोकी मार्ने गाउँ।
जस्तै यसको यहाँ कतै गएर घाउ भयो रातो भयो, सब ग्रुप आउने खाने हो क्या।
हजुर, ओ my God, खतरा खतरा। ल दामी है। तपाईँहरूलाई पक्कै नै कालिज तपाईँहरूले देखिराख्नु भएको छ।
उडाउनुपर्छ है,
अब म एकचोटि कालिज उडाउँछु है।
यताबाट उडाउनु
ल राम्रो, कसरी कसरी,
छोडिदिनु, बिस्तारै छोड्नु, आफै जान्छ, बिस्तारै छोड्नु।
ओ my God. ल
चस्मा लाग्यो भने यहीँ झऱ्यो।
गुरु त गाउँमा जन्मिनु भएको होइन क्या हो, तपाईँ त छुन नै डराउनुहुन्छ।
होइन होइन, मैले यस्तो कुराहरू हतपत छोएको छैन। म ढाँट्नु हुन्न होइन। जन्मेर मैले दुईचोटि मात्र छोएको छु कालिज भनेको। आज अस्ति नै एकचोटि उ त्यहाँ माथि यस्तै फार्ममा आएको हो, अनि अहिले यहाँ मैले जङ्गली जनावरहरूलाई त्यति छुन चाहन्न क्या, डर लाग्छ, टोकिदिइहाल्छ नि त। अब यिनीहरूलाई त थाहा हुँदैन नि त यो मान्छे को हो के भने टक्क ठुङ्दिने।
अनि के छ यो फार्म हाउसमा कालिजको परिकारहरू के के हुन्छ?
हाम्रो यो फार्ममा चाहिँ कालिजको मेन स्पेसल कालिज स्पेसल हो होइन।
यहाँनिर
जस्तै नेपालभरिमै कालिज सहितको र यत्रो हो उता बिल्डिङको हेर्नु, यो बेच्नेवाला भयो,
यो यतापट्टि पनि हो, यो बेच्ने यो चाहिँ
यो कटिङको लागि यी ब्रिडिङका भयो
यो भने सन्तान पाउने, अहिले अन्डा पनि छैन नि,
अन्डा पार्नलाई। अब अन्डा दिइरह छैन, बेला भएको छैन। अब फागुनबाट
योबाट निक्लिएर जाँदैन।
जाली, त्यही भएर जाली लगाएको। यहाँ गोठालोमा कालिजको 4 आइटम बन्छ। त्यो 4 आइटममा भुटन, छोइला, ग्रेभी, सुप होइन, 3 आइटम स्न्याक, सुपसँग खाना वा ढेँडो। अहिले त बबाल एउटा अफर छ ग्रुपलाई फोकस गरेँ, जस्तै 6 जनालाई एउटा सिँगै कालिजको 4 आइटम अनि 6 जनालाई खाना वा ढेँडो कालिजको मासुसँग जम्मा 5500मा त्यो अफर चलाइरहेको छ।
कतिजनालाई?
6 जनालाई हेर्नु न, कालिजको 4 आइटम, 6वटा खाना वा ढेँडो खाले जम्मा 5500।
6 जनालाई 4 आइटम।
ओ अड्क्यो अड्क्यो।
अर्को चाहिँ अब
ओ my God, मार्छ यार।
भनेपछि एकजना त बसिराख्नु पर्ने रहेछ है।
हेरिरहेको हुन्छ हाम्रो भाइ आउँछ हेर
उहाँले समाउनै सक्नुहुन्न क्या।
गुरु, ल म छेकिदिन्छु।
अह म त नाइ के थाहा छ, म सक्दिनँ।
ओ अर्को एउटा बाबु जाऊ होइन,
ऊ आऊ।
ऊ त्यहाँ अट्क्यो अट्क्यो अट्क्यो।
भाइले गर्छ गुरु, भाइ
के छ आत्महत्या गरे त? यो धेरै बेरसम्म झुन्ड्यो भने के बित्छ?
गर्दैन बित्दैन।
बित्दैन है।
यहाँ हामी मान्छे भएको भएर उडे हो नि त, नत्र उड्दैन, आफ्नै हिसाबले बसिरहेको हुन्छ।
अँ दुख्छ होला है।
उडाइदियो बाबु।
सातो गयो।
हो
अनि बाख्रा पनि छन्, बोयर बाख्राको बिउ छ एउटा बोका खतरा।
ए
अनि तरकारी खेती सिजन अनुसार हाम्रै सबै भनेको गोठालो कोही आयो भने 80 देखि 90% उत्पादन चाहिँ हामी हाम्रै खुवाउँछौँ। यो वर्ष हामीले धान पनि लगाएका थियौँ, त्यसको चामल लोकल चामल रैथाने चामल पनि हामीले यही गोठालोमा खुवाउने गरेका हौँ।
अँ अब कतिजनाले यो सामाजिक सञ्जाल हेर्नु भयो होला होइन। अब प्रकाश भुजेल चाहिँ फेरि ए कालिज पनि खान हुने रहेछ, बोका पनि खान हुने रहेछ, कुखुरा पनि खान हुने रहेछ, यो पनि त्यहाँ खानै गएको होला भन्ने सामाजिक सञ्जालमा आउला। उहाँले चाहिँ यस्तो विदेश जाने होइन, आफ्नै नेपालमा बसेर होइन रोजगार गर्न सकिन्छ। यसरी चाहिँ हामीले चाहिँ होइन मिठा मिठा परिकार कुराहरू खुवाएर होइन भनौँ न, अब केलाई बनेको त अब भन्छ मान्छेले चाहिँ सबै चिज बाँच्नलाई बनेको, धर्मगुरु भएर यस्तो ठाउँमा किन गयो भन्ला होइन। एउटा भगवान्को नाममा पनि कसैले मोक्ष, कसैले भनौँ न सबैले एकौटा गरी खाने बाटो हो यो भने। अनि सबैजनाले के सोच्नु भने लगानी गरेपछि होइन तपाईँहरू आउनुहुन्छ, रमाइलो मान्न चाहनुहुन्छ होइन, कतै रोमाञ्च गरेर बस्न चाहनुहुन्छ, खाना मिठो लाग्छ तपाईँलाई भने पक्कै नै यहाँनिर गोठालो फार्म हाउसमा चाहिँ तपाईँहरू आउनुभयो भने पक्कै तपाईँहरूले सोचेको भन्दा फरक कुराहरू पाउनेछ। यहाँ रमाइलो पनि, वातावरण पनि त्यस्तै, मान्छेको भिड पनि त्यस्तै। मैले त अघि म आउने बेलामा त अलिक चाँडो आइसकेँ अरे, अब मान्छे किन आएन भनेर त एकछिनपछि हेर्छु त बस्ने ठाउँै छैन।
अनि के छ यो गोठालो किन राख्नुभयो खासमा? यो
गोठालो नाम
गोठालो नाम त तपाईँलाई प्रख्यात हो त नि, गोठालो भन्ने थाहा छैन गाउँतिर भैँसी गोठालो, बाख्रा गोठालो, अनि तपाईँको चाहिँ होइन हामी पहिला सानो सानोमा तपाईँ नि गयो होला नि, नाटक चाहिँ नगरौँ, हजुर पनि गएर विगतको दिनलाई नबिर्सिनुहोस्। गोठालो जाँदाखेरि खाएका चिजहरू ती भनौँ न अर्ग्यानिक चिजहरू कति मिठा हुन्थ्यो।
ओहो
गडेउला माछाहरू हामी त्यो खोलामा, गडेउला भन्ने माछा चाहिँ हुन्छ क्या, त्यो गडेउला त त्यो माछा मार्ने हो त्यसले होइन, गडेउला त होइन, गडेउला माछा भन्ने हुन्थ्यो एउटा।
गडेउला नि खानुहुन्थ्यो तपाईँ?
अनि त्यहाँपछि गङ्गटो, अनि त्यहाँपछि पा, यस्ता चिजहरू चाहिँ हामीले सानोमा खाएको चिज हो मजाले।
ए भनेपछि गडेउला नि खानुभयो।
किनकि गोठालो जाँदा आज त्यही गोठालो गएको याद आएको छ। जे चिज पनि मिठो हुन्छ क्या त्यो गोठालोमा हिँडेको कुराहरू चाहिँ, अर्ग्यानिक कुराहरू।
ओहो
हेरौँ अझै हेर्न बाँकी छ।
हाम्रा बाख्रा
ल
बोका हो
ओ ठुलो बोका आयो।
बोका त पछि पछि पो हिँड्छ त बाख्राको।
मेरो बाख्रा खोप 250 क्यापेसिटीको हो।
वाउ, यो त बोका गनायो त बेसबारी, अर्ग्यानिक गनायो त,
बोका गनाउँदैन त गोरु स्पेसल काठमाडौँमा कहाँ भेटिन्छ बोका
अर्ग्यानिक बोका,
कहाँ पाइन्छ र? यो त ग्यास्ट्रिकको दबाई हो त, हो नि।
सुयो होइन।
बोका गना।
बोका ठस्स गनाउनु भने ग्यास्ट्रिकको दबाई हो।
ए भनेपछि यहाँ मान्छे आएर यो बोकाको बास्ना सुँघ्यो भने
बाख्रा सुँगेर होइन खाए, यसको चाहिँ मासु खायो भने चाहिँ ग्यास्ट्रिक
ए
ए उ त्यो रहेछ, उ त्यो रहेछ ठुलो,
हराउँछ भन्छन्।
हाम्रो यहाँ त बोका काट्दै बोकाको मासु स्पेसल पनि छ है।
ठुलो चाहिँ उ त्यो रहेछ।
यसले त हान्छ,
यसले अहिले हान्छ, म देखाउँछु कस्तो स्टाइल हान्छ यसले।
यसले
यसको बाउ चाहिँ झन् बबाल थियो।
बाउ चाहिँ
ओ के हो भाइ
ए हान्दैन, हान्न चाहिँ
जानु त तपाईँ, खै कस्तो हुँदो रहेछ, जानुहोस् न।
कहाँ नचाहिने कुरो नगर्नु न। अहिले गाउँमा घोडा
तारी
यताबाट
बोकाले हानेर घोडा फुकालिदिएको छ हाम्रो गाउँमा।
यो घिउसिने बोका भन्छ क्या। ल गुड ल
कहाँ घोडा फुर्काइदिएको छ हाम्रो गाउँमा हानेर, यसरी हानेर यो घोडा फुक्लुकै फाटिदिएको छ मान्छेको।
यस्तो बाउ चाहिँ त्यस्तो छ। मेरो बालाई उयो दिलबाट
बोकासँग प्रकाश भुजेलको लडाइँ हो।
झन्डै हाने त नि।
भाइरल भयो।
समाउनु समाउनु यसले त
नछुने यसलाई छोड्दैछ अब।
चढ्नु चढ्नु।
अब चाहिँ लगाट
अब हान्नलाई सिक्यो नि त अब।
यस्तो बोका कहीँ देखाएको छ?
अब चाहिँ रिस उठ्यो।
अब रिसायो है यो अब।
अब रिसायो
ए दाइ
आमामा गएन न। अब त हान्नलाई उसले रेडी गरेको।
ल ल करेन्ट।
यो बोकाहरूको जातै यस्तो हुन्छ क्या।
अब मर्निङ वाक गर्नु पर्यो भने मान्छे यसरी जिस्क्याउने बोका,
कहाँ हान्यो भने त खत्ते खुट्टै भएको छ नि त नि यसले।
त्यो सिङमा यस्तो लक हान्दियो भने त भाँचिहाल्नु। अब त मलाई मिठो त्यो पनि कालीसँग। यहाँ आउने मान्छेले हात चाट्या चाट्या।
चाँडो चाँडो
हाम्रो छक्का पन्जाको दिपाश्री निर्मल
भित्रै कन्टेनर भित्र नि अनि बाथरुम पनि रहेछ त।
कन्टेनरभित्र बाथरुम
जग्गा लगाइदिनु भनेको
किन ढोका नलाउने?
बोले सुन्दै सुन्दैन।
खतरा बनाएको छ यो चाहिँ, मलाई पनि मन परेन। एसी सेसी भएको
त्यो दुई तिनवटा नानी घर पनि नि।
यो कति जति लाग्दो रहेछ?
यो 6 लाख रुपियाँमा यो कन्टेनर ल्याउने फुल सेटअप हो। 6 लाख रुपियाँ चाहिँ लाग्छ।
6 लाखमा सबै बन्यो।
कन्टेनर सहित।
यो घर बिल्डिङ बनाउनै पर्दैन कि मान्छेले। अब ए करोड लाग्छ बस्नलाई घर बनाएछ होइन,
कन्टेनर एउटा चाहिँ किन्न पर्ने हो।
20 फुटको किने नि भयो, 40को किने नि भयो, त्यो कन्टेनर 2 तला बनाउनु नि भयो, सानो जग्गा जहाँ लगाएर बनाउनु भयो, जहाँ सार्नु नि भयो होइन। 15 हेक्टरको भुइँचा लगायो भने यसलाई के हुन्छ? के होइन।
एकदम।
अनि बोले पनि आवाज बाहिर नजाने रे हो।
यो रुममा यहाँ बोले कराए चिच्याए पनि बाहिर आवाज जाने
श्रीमान श्रीमती झगडा जति गरे नि भयो यहाँ आएर।
भयो नि। तर झगडा गर्नु हुँदैन नि, झगडा गर्नु पाइँदैन,
अब झगडा गर्ने भनेर फेरि यहाँ गोठालो फार्म हाउसमा आएर झगडा गरेर जान पाइन्छ भनेर आउला नि।
पाइँदैन नि त्यो त,
फेरि तपाईँले त्यस्तो कुरा चाहिँ नहालिदिनु।
त्यो पाइँदैन।
यहाँ त टक्क बस्ने आनन्दले भद्र भलाद्मी पनि खाने, टक्क यसरी यतापट्टि फर्केर एउटा सुत्ने, उतापट्टि फर्केर सुत्ने, बिहान जुरुक्क उठ्ने जाने।
आनन्द हेर्नु न, यो त हनीमुन रुम पनि हो क्या, जस्तै हनीमुन रुम क्या होइन।
ए हनीमुन पनि हो।
डेकोरेसन अब मान्छे आयो भने अब हनीमुन भन्यो भने फुलै फुलै हनीमुन
यहाँ म त छोडिदिएको छु, कोही फेरि ल है, छोरै छोरै ल छोरै भइसक्यो सबै होइन।
के हुन्छ कुरा। यो हाल्नु न, यो क्लिप क्या।
ल मैले यहाँ गोठालो फार्म हाउसमा यहाँ जो आएर बस्नुहुन्छ यहाँ छोरै पाउने मन्त्र छोडिदिएको छु। ल ल है ल हुन्छ।
हुन्छ
यो झ्याप हान्दैछ यहाँ छोरै हो।
हाम्रो गोठालोको मेन स्पेसल भनेको कालिजै हो र यो धेरै टाढा होइन, धेरैले फोन गर्नुहुन्छ भिडियोहरू हेरेर कहाँ गाउँतिर हो कि भन्नुहुन्छ, होइन काठमाडौँभित्रै, काठमाडौँको मुटुमा।
म त्यहीँबाट यहीँ थाहा नभएको, अहिले पछिको थाहा भएको ल।
हेर्नु त
म यहीँ बौद्ध जोरपाटी बस्छु होइन। अब मेरो आश्रम यहीँभन्दा लगभग 5-10 मिनट उता छ। यहाँ यस्तो छ अहिलेसम्म देखाएको छैन।
थाहा नै छैन हेर्नु त हजुरलाई।
ल यो अर्ग्यानिक सबै
ल होइन, हाम्रो यो औषधि युजै हुँदैन, बाख्राको मल, कुखुराको मल, भैँसीको मलहरू प्रयोग गर्छौँ होइन। यसमा केही किरा सिरा लाग्यो भने चाहिँ मुला मुला ल यही उखाल्नु
मुला हो यो। यहाँ हेर है केटा,
मुला आयो।
ल हेर हो यी टक्क यसलाई चाहिँ तिनवटा खुट्टा रहेछ।
यसो तिनवटा खुट्टा रहेछ त,
यसलाई एउटा यसो गरेर
म ल्याउँछु नि गुरु, पस्नु राम्रो पस्नु पस्नु पस्नु।
पखाल्न पर्छ कि क्या हो यो घरमा एउटा
यहाँ छ नि गुरु, महिना म तपाईँलाई रामदाई मुला साग खुवाउँछु आज सलाद।
ल हो त्यहाँ
तपाईँलाई आज म नयाँ टिप्स खुवाएँ, रामदाई मुला सलाद हाम्रो फेमस।
रामदाई मुला साग
ल रामदाई मुला सलाद हेर्नु
हुन्छ।
तपाईँलाई म त्यो हाम्रो त्यो डिस हाम्रो भाइरलै छ अहिले होइन, तपाईँ चखाउँछु, यति मिठो हुन्छ कि बनाउने चाहिँ रामदाईले
रामदाई मुला सलाद।
मुला सलाद।
ल एकदम दामी छ है साथीहरू, सबैलाई देखाइहालेँ।
ल।
अर्ग्यानिक मेरो हातमै छ होइन। टक्क तपाईँहरू अर्ग्यानिक खान चाहनुहुन्छ भने गोठालो फार्म हाउसमा आउनु होला।